हे रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल। ए रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा हे बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो। बल्लै भएबाट सिर्जना गर्ने बेलामा म 19 वर्षको थिएँ।
यो भेट पनि एउटा लाइभ दोहोरीले चाहिँ जुराएको भेट होइन। पहिला चाहिँ अब हामीले जे होस् अब पहिला पनि हामीले लाइभहरू चाहिँ गाइराख्ने नै हो। पहिलादेखि भाइ र मैले धेरैभन्दा धेरै पहिला गाएको बल्लै भो भेट गेटमा बेली जाए विशेष गरेर
पहिलो नेपाली लोकसङ्गीतको इतिहासमा पहिलो भिसिडी नै दिदीले र मैले गाएको गीत हो।
भिसिडी नै जे होस् दुईजना हामीले भिजुअल चाहिँ हाम्रो सकेका थिएँ 56मा।
आदरणीय नारायण रायमाझी दाईले भिजुअल गेटमा बेली झैँ 56मा पहिलो गीत गाएको 56मा हो।
हजुर।
तर चाहिँ कस्तो भने चाहिँ दिदी र मेरो चाहिँ 59मा भेट भएको हो।
केही अग्रजहरूले पनि अहिले स्ट्याटस लेख्नु भएको छ कि हिजो लोकदोहोरी गाउने हुँ भनेर भन्न लाज लाग्थ्यो, तर अहिले लोकदोहोरीको बजार अहिले युट्युबका ट्रेन्डिङहरूमा चाहिँ लोकदोहोरी गीत 1 2 3 सम्म रहँदाखेरि साँच्चीकै लोकदोहोरीले सबै क्षेत्रलाई चाहिँ जितेर अगाडि आएको हो कि भन्ने कुरा गर्नुहुन्छ। यो कुरा
अनि यस्तो म के भन्छु भने लोकगीत एउटा चाहिँ मनको गीत हो होइन। लोकगीतलाई प्रचार प्रसार चाहिँदैन होइन, यो चाहिँ कुनै रेकर्डिङ हुनै पर्दैन। लोकगीतको युट्युबहरू बढी होला लोकदोहोरीको, रोदी घरको होइन। यसमा मलाई त गर्व लाग्छ र दुःख लाग्छ लोकगीतलाई केही दिन सकेको छैन।
अन्त हामीले चाहिँ अब मौलिकतालाई चाहिँ प्राथमिकता दिनुपर्छ होइन।
हो
अब एकदमै छाडा गीत गाउनै पर्छ, छाडा लोकदोहोरी बनाउनै पर्छ, छाडा तिजको गीत बनाउनै पर्छ भन्ने छैन। हामीले मौलिकतालाई जोगाउने हो क्या। हिजोको दिनमा हामी एउटा रहर बोकेर चाहिँ हामी कलाकार हुन काठमाडौँ छिरेको थियो भने आज त हामीमाथि त धेरै जिम्मेवारी थपिएको छ क्या।
खोज्नुपर्ने मैले थियो दिदीलाई अलि बढी हो, साँच्चै मैले खोज्न पर्ने हो।
होइन, बिच बिचमा त हामी होइन अब यस्तो हो।
म पनि अलि गज्याङ्ग्रो छु कि हेर्नुहोस् नि एउटा त्यसलाई।
मान्छेले तिज गीत गाउनु हुने हो कि
अब होइन यस्तो छ, मैले हुने नहुने छोरी मान्छेले पाइँट लाउनु हुँदैन। समय परिस्थिति मैले तिजहरू व्यावसायिक हिसाबले मेरो आफ्नो एल्बम तिजको छैन र हिजो बच्चामा दिदीबहिनीहरूसँग तिजा गीत गाएकै हो, छोपेकै हो।
तपाईँ गाउनु भएको छैन तिज
हजुरबादेखि नाति नातिना आमा सबै बसेर हेर्ने हो भने हेर्न मिल्ने सुहाउने गीत गाउनुपर्छ, चाहे पुरुषले गाए पनि चाहे महिलाले गाए पनि, र संस्कृतिलाई थोरै धेरै भए पनि पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने किसिमको सिर्जना गाउनुपर्छ।
गीत भनौँ धेरैभन्दा धेरै गीत गाउने गायिका मध्ये पनि पर्छु होला सायद मलाई लाग्छ। र त्यसैमाथि पनि एउटा मौलिकता बोकेको तिजको गीत गाउँदै आइरहेको छु अहिलेसम्म। केटा मान्छेले गाउनै नहुने भन्ने चाहिँ होइन, तिजको गीत गाउनुहुन्छ, तर कुन गीत चाहिँ गाउनुहुन्छ भन्दाखेरि जस्तै दाइ बनेर भाइ बनेर श्रीमान बनेर चाहिँ एउटा सबै तरिकाले चाहिँ गाउन सकिन्छ। तर यो उत्ताउलो छाडा चाहिँ गीत चाहिँ गाएर अब एउटा चाहिँ नेपाली गीत सङ्गीत नै एउटा धमिलो हुने गरेर एउटा संस्कृतिमा चाहिँ संस्कृति नै धमिल्याएर चाहिँ गीत गाउन चाहिँ त्यो चाहिँ राम्रो होइन। कलाकार त्यसै छाडा अब भइरहेको अवस्था के अहिले पछिल्लो समयमा होइन। त्यसमाथि पनि टिकटकरहरू पनि त्यस्तै अब छाडा भइरहेको अवस्था म दङ्ग पर्छु कि कहिलेकाहीँ होइन। अब यो विषय
धेरै प्रधानमन्त्री आए देशमा, धेरै राजा आए, कति प्रधानमन्त्रीको नाम हामीले सम्झेका छौँ, कति राजाको नाम सम्झेका छौँ त राम्रो गरेकाको पक्कै सम्झेका छौँ, नराम्रो गरेका अब थाहै नभएपछि राजा भएको नभएको हामीलाई पनि मतलब भएन।
नराम्रो सम्झ्या छैन।
जसले लोक सङ्गीतमै जीवन समर्पण गरेको छ उसलाई त्यो अहिलेको भाइरल नराम्रोसी भाइरल हुन मन छैन है। मैले भन्छु उसले एक दिन राम्रै गरेर श्रोताको नजिकमा पुगौँला भन्ने हुन्छ। र चाहिँ कतिपयहरू चाहिँ त अब एवार्ड लिनेहरू एवार्ड दिनेहरू हेर्नुहोस्, वर्षभरि बढी त एवार्ड पायो भने यो त अमेरिका जाँदैछ भन्ने पहिले कुरा बुझ्यो भने भइसक्यो नेपालमा पनि होइन। अहिले त अब एवार्डको त्यति उपिन छैन, कसले एवार्ड गरेको छ, कसलाई दिएको छ, कुन कलाकारले पाएको छ। मैले अहिलेसम्म भन्ने हो भने कुनै एवार्ड र एवार्डेड होइन म, र म पुरस्कृत मान्छे होइन र म चाहन्न पनि, एउटा मेरो आफ्नो आफ्नो हुन्छ होइन।
अवार्ड लिनुभएको छ?
अब अहिले आएका चाहिँ अन्य अब जिन्दगीमा सुन्दै नसुनेका गाली खाएर चर्चित भएका भन्ने आफ्नो कुरा हो।
कतिहरू अलिक बाठै हुन्छ भन्छन्, तर त्यो बाठोमा चाहिँ उहाँ पर्नुहुन्न कि सोझो। मैले चाहिँ जस मेरो आँखामा चाहिँ जहिले पनि एकदम सोझो व्यक्ति हो कि भाइ चाहिँ।
भन्नुपर्दा म 19 वर्षसम्मको चाहिँ मलाई थाहा छैन। जब 19 वर्षमा म काठमाडौँ आएँ, सबै लोकगीतले दिएको हो मलाई। मैले लोकगीतलाई केही दिन सकेको थिइनँ। अघि पनि भने मैले दिन नसकेर दुःखी छु म। मलाई जति पनि दियो काठमाडौँ 22-23 वर्ष लोकगीतले पालेको हो मलाई। तपाईँले बुम सुझाउने भएको पनि लोकगीतले हो। यो क्यामेरा तेर्साको महँगो महँगो क्यामेरा म पनि छैन, यो 4-5 लाखका क्यामेरा तेर्सिएको लोकगीतले हो। पाएको छु। घर गाडी यी भन्ने कुराहरू चाहिँ बन्छन्, भौतिक चिजहरू यी चाहिँ अजम्बरी हुँदैनन्। मलाई त्यति आवश्यकता टरे पुग्छ। अरू बनाएर गाडी किनेर फेसबुकमै हालेर नयाँ साथी भित्राइयो भन्न रहर छैन। हेलाको माया अर्कैलाई चान्दा भो, आउने जाने मूल बाटो बन्दा भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निरामाया आउने बाटैमा।
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा थाहा पाइसक्नु भएको छ। आज हामीसँग नेपाली गीत सङ्गीतको एउटा इतिहास हुनुहुन्छ, अग्रज गायिका शर्मिला गुरुङ र अग्रज गायक विमलराज छेत्री। उहाँका गीतमा सहकार्य धेरै पहिलादेखि भएको थियो, निकै चर्चित चर्चित गीतहरू उहाँले सँगै गाउनुभएको थियो भने आज मिडियामा, हाम्रो मिडियामा चाहिँ पहिलोपटक शर्मिला गुरुङ र विमलराज छेत्रीलाई हामीले सँगै भेटाएका छौँ। आजको यो कुराकानी निकै रमाइलो हुनेछ र निकै सार्थक पनि हुनेछ। एउटा गीत सङ्गीतको एउटा इतिहास बोकेको यो कार्यक्रम पनि हुनेछ र निकै यो कार्यक्रम पुरा हेरेर तपाईँले कमेन्ट गर्नुहोला भन्दै र मन परेमा सेयर पनि गर्नुहोला भन्दै म स्वागत गर्दछु आजको यो कार्यक्रममा विमलराज छेत्री अनि शर्मिला गुरुङ दिदीलाई। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार सम्पूर्ण मेगा स्टार र प्रयास मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार।
मेरो तर्फबाट पनि प्रयास मिडिया यसै गरी मेगा स्टार हेरेर बसिराख्नुहुने तमाम दर्शक श्रोताहरूलाई अब मेरो हाम्रो दिदीभाइको तर्फबाट नमस्कार।
नमस्कार।
सुरुवातमा जान्छु तपाईँहरूको पहिलो चर्चित गीत बल्लै भो भेट। गीत पनि त्यत्तिकै चर्चित भयो, आज तपाईँहरूसँग पनि बल्लै भेट भयो हाम्रो सँगै।
हजुर।
एकदम
कति सालको सहकार्य थियो?
हामीले 59 सालमा सहकार्य गरेको हो त्यो गीत। जस धेरैले मन हजुर त्यसको रचना सङ्गीत मैले गरेको अनि दिदीभाइले गाएको।
सर्जक पनि तपाईँ नै होइन त? बहुचर्चित गीत बन्न पुग्यो दिदी, यत्तिको चल्ला गीत जस्तो लागेको थियो तपाईँलाई त्यो बेला गाउँ
होइन, त्यो बेला त अब त्यस्तो लागेको थिएन, धेरै गीतहरू गाइन्थ्यो होइन, तर जे होस् मेलोडी चाहिँ एकदम मिठो होइन। त्यस पछाडि बजारमा आइसकेपछि यति धेरै मार्केट लियो र अहिलेसम्म पनि बल्लै भोभेट हामीले लगायत मैले लगायत धेरै भाइ बहिनीहरूले तपाईँको विशेष गरेर यो मेला महोत्सवमा, त्यस पछाडि जुन यो दोहोरी गीतको प्रतियोगिताहरू हुन्छ नि, त्यसमा चाहिँ सबैले गाउने भनेको बल्लै भोभेटा लाइभ दोहोरीमा होइन।
लाइभ दोहोरीमा?
अब मैले धेरै इन्टरभ्यूमा चाहिँ अब जे होस् बल्लै भोभेटा अब भाइको सिर्जनामा, भाइ र मेरो सहकार्यमा र भाइ र मेरो स्वरमा रहेको गीत म यहाँलाई सुनाउँछु भन्दै बल्लै भोभेटा गाउने। त्यस पछाडि मलाई चिनाएका गीत पनि शर्मिला गुरुङ भनेर चिनाएका गीत पनि बल्लै भोभेटा, त्यस पछाडि रानीघाटीमा म जहिले पनि गाइरहेको छु भाइलाई। अब जे होस् मसँगै हरेक ठाउँमा चाहिँ नभए तापनि भाइको गीत जहिले पनि म जे होस् गुनगुनाइरहेको छु, त्यही हो।
पक्का पनि एउटा सदाबहार रचना बल्लै भोभेट रानी घाटैमा पनि तपाईँहरू दुवैजनाले गाउनुभएको थियो। विमल दाई, बल्लै भोभेटा गीत तपाईँले कुन सिचुएसनमा कुन मोडमा सिर्जना गर्नुभएको थियो? शब्द पनि यति राम्रो छ कि मलाई त सुरुको शब्दै मनपर्छ, नभेटेको माया धेरै भयो, आजै भेटे हेरेको हेरेको। कसरी बन्यो यो गीत?
होइन, यो चाहिँ त्यतिखेर एकदम जिन्दगीमा हजार बाटाहरू अगाडि थिए। त्यसमा आफूलाई चाहिँ ती हजार बाटाहरूमध्ये पनि सबैभन्दा हृदयले रुचाएको, इच्छाएको, चाहेको, त्यही बाटोमा समर्पित हुन मन लागेको क्षेत्र गीत सङ्गीत, विशेषतः लोक सङ्गीत होइन। अब बल्लै भएबाट सिर्जना गर्ने बेलामा म 19 वर्षको थिएँ होइन। भनेपछि त्यो गीत सङ्गीतको मेरो त्यो सिर्जना हुन्जेलसम्म आउँदा मैले एक क्लासमा मलाई पिताजीले स्कुलमा भर्ना गर्न लाँदाखेरि मेरो हातमा बाँसुरी थियो होइन। गाउँमै बाँसुरी बजाउने, सारङ्गी बजाउने, सनै बजाउने मेरो आदरणीय ठुल्दाजी विष्णुबहादुर पौडेल छेत्रीले एउटा कट्टी बाँसको बाँसुरी बनाउनु भएको थियो। त्यसैबाट मलाई चाहिँ हो जस्तो लाग्छ होइन, बढी यसलाई बज्दो रहेछ, यसलाई बजाउनु पर्छ भन्ने लाग्यो। लाग्दै लाग्दै आउँदाखेरि गीतहरू धेरै बनेका थिए, बन्थे, कतिपय गीतहरू बनेका हराएर पनि जान्थे। तर यी गीतहरूलाई चाहिँ आफैलाई पनि मन परेको हुनाले चाहिँ एउटा चाहिँ नचाहँदा नचाहँदै आफ्नो चाहिँ बाध्यताले, परिस्थितिले चाहिँ एउटा छुट्टिन परेको परिस्थिति र उसैको चाहिँ भोक प्यास तिर्खामा चाहिँ एउटा भौतारिएर हिँडिराखेको एउटा चाहिँ एउटा गुमनाम अवस्थामा चाहिँ ती जोडीहरू होइन, जसको चाहिँ एउटा भनिन्छ नि ढुङ्गो खोज्दा देउता देउता मिले जस्तो भनिन्छ, सायद त्यस्तै कल्पनाको गीत हो त्यो। हराएको एउटा चाहिँ जसको यादमा भौतारिएर हिँडेको र जसको यादमा पागल बन्या हो, उही मान्छे अफसोस भेटिनु बेलाको एउटा परिस्थिति, न बोल्न सक्नु न चाहिँ कुनै भावनात्मक कुराहरू गर्न सक्नु। अनि त्यही परिस्थितिमा चाहिँ मैले नदेखेको मायालाई धेरै भयो, आजै भेटेँ, हेरेको हेरे भयो, न बोली आउँछ, खुसी पनि लागेको छ, न अन्य कुरा क्रियाकलापहरू आउँछन्, अकनमक्क भएको एउटा विषयवस्तु समेटेर बनाएको गीत हो त्यो। अब रानीघाटैमा चाहिँ यी सँगै बनेका गीत हुन्। रानीघाटैमा बल्लै भएबाट मैले लगभग लगभग मेरो जति पनि गीतहरू चल्छन् एकै सिजनमा बनाएका गीतहरू चल्छन् कि प्रायः एउटा लट लट हुन्छ होइन। बरु पछिल्लो समयमा त्यो लटका गीतहरू चाहिँ त्यति जसरी चाहिँ दर्शक श्रोताहरू माझ चाहिँ पस्किन पर्थ्यो, पुर्याउनु पर्थ्यो, त्यो चाहिँ म आफू अलिकति नसकेको हो कि भन्ने चाहिँ पनि महसुस हुन्छ होइन। ती गीतहरू चाहिँ श्रोता दर्शकहरूले माया गरिदिनु भयो, मन पराइदिनु भयो। रानीघाटैमा बल्लै भएबाट अब चाहिँ दिदीले र मैले गायौँ। यसमा रानीघाटैमा चाहिँ कस्तो भने मैले खास बल्लै भएबाटको बिसाइडमा राखेको गीत हो रानीघाटैमा। मैले म्युजिक नेपालमा यो गीतहरू चाहिँ मैले रेकर्डिङको लागि चाहिँ त्यहाँ बोर्ड सेन्सर पास हुनु पर्थ्यो। अनि मैले म्युजिक नेपालमा एउटा चक्कामा रेकर्डिङ गरेर लगेर छोडेको थिएँ। अनि त्यहाँ कहिले रिजल्ट आएन। अनि आदरणीय कृष्ण सुधा ढुङ्गाना दाई सधैँ सँगै भइरहने एउटा गुरु नै हुनुहुन्छ। दाई यी गीतहरू मैले बनाएको छु, यसलाई रेकर्ड गरौँ र कहाँ पाइन्छ, यसलाई चाहिँ म्युजिक नेपालमा यस्तो भयो, गर्छु त गर्छु भनेको छ भन्ने कुरा भयो। त्यस पछाडि होइन छोडिदेऊ, म्युजिक नेपाल छोड, अहिले चाहिँ रिमामा जाम, नारायण रायमाझीजीसँग जाम, त्यहाँ गएर चाहिँ अनि तिमीलाई म भेटेर आउँछु भन्नुभयो। अनि त्यस पछाडि बल्लै भएबाट रानीघाटैमा मैले जुन चक्का म्युजिक नेपालमा छोडेको थिएँ त्यही चक्का फिर्ता मागेर अनि रिमामा गइयो। रिमामा गएपछि नारायण दाईले मन पराउनु भयो, रानीघाटैलाई अलि सोलो भन्नुभयो त्यतिखेर। अनि बल्लै भएबाट रेकर्ड गरियो, त्यसको एयरपोर्ट भन्सार गरियो। अनि पछि चाहिँ आदरणीय कृष्ण सुधा ढुङ्गाना दाईले ढोका खुल्लै छ भन्ने एल्बम गर्नुभयो। गरेपछि अनि हामीलाई मन परेको गीत त्यही रानीघाटैमा चाहिँ ढोका खुल्लै छमा चाहिँ दाईको एल्बममा हामीले राख्यौँ। त्यसमा मैले एक लट शब्द मैले लेखेको थिएँ, त्यो शब्दहरू पछि हराए। अनि पछि फेरि सुधा दाईले आफै शब्दहरू त्यसलाई बनाएर ल्याउनु भएछ रानीघाटैको। अनि कृष्ण सुधा ढुङ्गाना दाईका शब्दहरू मेरो लय सिर्जनामा अनि कृष्ण सुधा ढुङ्गाना दाईकै एल्बम ढोका खुल्लै छको बिसाइडमा रहेको गीत रानीघाटैमा हो होइन।
हजुर हुन्छ। अब यो प्रसङ्ग सँगसँगै यतिखेर तपाईँहरू सँगै भएको बेला त्यो गीत छोटो छोटो सुन्न पाएदेखि अझ कति सुनमा सुगन्ध हुन्थ्यो होला।
होइन, पक्कै नै। अब यस्तो छ, हेलाको माया अर्कैलाई चान्दा भो, आउने जाने मूल बाटो बन्दा भो, रानी घाटैमा किन काँडा रोप्यौ बाटैमा। लाको माया अर्कैलाई चान्दा भो, आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा। किन हो काँडा रोप्यौ नि निरामाया हो आउने बाटैमा।
धन्यवाद।
दिदीको आवाजमा पनि,
दिदीको आवाज त अब जहिले पनि सुनिराखेकै हो होइन, इन्टरभ्यूमा के विशेष गरेर म जहिले पनि गाइराखेकै हुन्छ नि। अब आज भाइ हुनुहुन्छ, अब दिदीभाइ सँगसँगै
तपाईँले उठाएर
हे म त भए निभेको दियो झैँ, धागो चुडी भाँचेको सियो झैँ,
झैँ रानी घाटैमा किन हो काँडा रोप्यौ नि निरामाया
रानी घाटैमा किन काँडा रोप्यौ नि आउने बाटैमा।
आउने बाटैमा।
धन्यवाद।
एकदमै सदाबहार, कहिल्यै पनि नमर्ने यो गीत यहाँहरूले आज प्रत्यक्ष यो अन्तर्वार्तामा राखिदिनु भयो, धेरै खुसी लाग्यो। विमल दा, अहिलेको नेपालीको गीत सङ्गीतको बजार अहिले सबै दोहोरीले खाएको छ। जस्तो एल्बम चक्काहरूभन्दा अहिले लाइभ दोहोरीहरू युट्युब ट्रेन्डिङमा पनि 1-2 मा देखिन्छ। कस्तो लाग्छ तपाईँलाई यो माहौल देख्दाखेरि? एल्बमहरूभन्दा पनि अहिले लाइभ दोहोरीमा मोह दर्शकको बढेको छ।
अहिले होइन, यो अहिलेको बजार व्यवस्थापन, अहिलेको मिडियाहरूमा धेरैले रुचाउनु भएको छ, पहिल्यैबाट रुचाउनु भएको हो। जतिखेर मिडिया थिएनन् त्यतिखेर लोकदोहोरी थियो, जतिखेर कुनै सञ्चार थिएन लोकदोहोरी थियो, जतिखेर रेकर्डिङ थिएन लोकदोहोरी थियो। त्यही विकसित हुँदै हुँदै एउटा पिँढीमा छिँडीमा एउटा चाहिँ मेलापातमा गाइने लोकगीत अहिले चाहिँ विभिन्न महलहरूमा, विभिन्न मिडियाहरूमा, एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा आएको हो लोकगीत। लोकगीत मलाई लाग्छ हाम्रो नेपाली भाषा पनि हुन त विश्वका धेरै भाषा, सबै भाषाहरू भन्छु, यसको लिपिभन्दा पहिला बोली नै आएको हो। हामी जुन नेपाली भाषा बोल्छौँ, जुन हरेक भाषा बोल्छन्, त्यो भाषा बोलेपछि यसलाई अनि लिपिमा आएको भनेपछि लोकगीत पनि त्यही भाषा हो। त्यो जब लोली बोली आयो, लोकगीत पनि लोली बोलीसँगै आयो, हरेक देशको हरेक ठाउँको। र त्यसलाई पछि लिपिमा ल्याउँदाखेरि अलिकति जस्तो नेपाली भाषा पछाडि नेपाली व्याकरण आएको हो, ग्रामर आएको इङ्ग्लिस भाषा पछाडि भने जस्तो लोकगीत पछाडि अनि दोहोरी पछाडि आएका यी चाहिँ अन्य यसैका हाँगाहरू हुन्। यसको जननी लोकगीत नै हो मलाई लाग्छ। त्यो भएको हुनाले अहिले होइन, लोकगीत जब मानव सभ्यता यो धरतीमा छ, नेपालमा छ, हरेक पुस्ताहरू, हरेक हाम्रो चाहिँ जिजु बाजेहरू चाहे ढुङ्गे युगमा किन नहोस्, अहिलेसम्म लोकगीतमै रमाएर लोकगीतमै चाहिँ उहाँले चाहिँ आफ्नो जीवन बिताउनु भएको छ। अहिले बजार, अहिले मिडियाले चाहिँ लोकगीतले व्यवसाय पनि गर्न राम्रो सफल भएको हुनाले हिजो दोहोरी साँझ खुलिए, हिजो मेला महोत्सवहरू हुन थाले, हिजो क्यासेटहरू हुन थाले, व्यावसायिक रूपमा पनि लोकगीत त्यति कमजोर रहन्छ भन्ने कुरा बुझ्छु मैले।
जस्तो शर्मिला दिदीलाई म यही प्रश्न अलिकति अर्को तरिकाले सोधेँ। जस्तो क्यासेटहरू, भिडियोहरू, लाखौँ खर्च गरेका भिडियोहरूभन्दा अहिले एउटा स्टुडियोमा एउटा सानो कोठाभित्र कलाकारले गाएका लाइभ दोहोरी बढी दर्शकले हेर्ने, बढी मन पराउने यो चलन आएको छ नि।
पक्कै पनि अब जस्तै अब विमल भाइले अघि नै भनिसक्नुभयो, अब यो लोकदोहोरी गीत अब भनौँ न अहिले यो सञ्चार माध्यम नहुँदादेखिको पनि जे होस् धेरैभन्दा धेरै दर्शकहरूले मन पराएका लोकदोहोरी गीत नै थिए होइन। र अहिले पछिल्लो समयमा खुसी पनि लाग्छ, यति धेरै भनौँ न यो लाइभ दोहोरीहरू, लाइभ स्टुडियोहरू चाहिँ अब खोलिएको अवस्था छ र त्यसमा हामी आफै पनि इन्ट्री भइरहेका छौँ कि होइन। हामी आफैले पनि अहिले मलाई लाग्छ, म आफै पनि छक्क परिरहेको छु अहिले पछिल्लो समय यतिखेर अब पोहोरको वर्ष नभइकन यो अब दोस्रो लहरको यो कोरोना यो कोभिड सँगसँगै अब विभिन्न मेला महोत्सव कार्यक्रमहरू त अब भएको छैन, स्थगित नै छ।
तर पनि अब यो लाइभ दोहोरीहरू स्टुडियो, त्यस पछाडि लाइभ दोहोरी, अब जस्तै आजको हाम्रो यो भेट पनि एउटा लाइभ दोहोरीले चाहिँ जुराएको भेट होइन। पहिला चाहिँ अब हामीले जे होस् अब पहिला पनि हामीले लाइभहरू चाहिँ गाइराख्ने नै हो। पहिलादेखि भाइ र मैले धेरैभन्दा धेरै पहिला गाएको बल्लै भो भेट गेटमा बेली जाए विशेष गरेर
पहिलो नेपाली लोकसङ्गीतको इतिहासमा पहिलो भिसिडी नै दिदीले र मैले गाएको गीत हो।
भिसिडी नै जे होस् दुईजना हामीले भिजुअल चाहिँ हाम्रो वरिष्ठ सर्जक आदरणीय नारायण रायमाझी दाईले, किनभने त्यो बेलामा म चाहिँ भर्खर काठमाडौँ आएको थियो।
आदरणीय नारायण रायमाझी दाईले भिजुअल गेटमा बेली झैँ हो।
मलाई लाग्छ त्यो सुटिङ चाहिँ यो थानकोटको अब पारिपट्टि गाउँमा जस्तो लाग्छ अहिले चाहिँ होइन। अब नस्पति भर्खर पाक्न लागेको थियो। अनि त्यो भिसिडीमा त्यो गीत चाहिँ दाइले पठाउनु भयो, यति धेरै दर्शकले मन पराउनु भएको। अहिले अब कहीँ चाहिँ त्यो सिडी भेटिन्छ कहीँ भेटिँदैन भनेर मलाई चाहिँ फोन गर्नुहुन्छ क्या उहाँहरूले।
छैन, टुक्रा टुक्रा चाहिँ रहेछ।
अनि त्यो गीत चाहिँ हामीले कति खोज्यौँ युट्युबमा पनि हामी भेट्दैनौँ भन्ने कुराहरू गर्नुहुन्छ। तर जे होस् हिजोदेखिको लाइभ दोहोरी आज फेरि आएर फेरि अब काठमाडौँको अब सानो सानो घरमा होइन एउटा स्टुडियो बनाएर चाहिँ अहिले त काठमाडौँमा यति धेरै कलाकारहरूले एक हिसाबले त एउटा रोजगारकै रूपमा पनि हामीले लिँदा हुन्छ यति धेरै। अब अहिले पछिल्लो समयमा मैले नै अब शिला आले बहिनी र मैले, बहिनी पनि भर्खरबाट अब अमेरिकाबाट आउनु भएको, जे होस् हामी दुई बहिनीले दिनमा उस्तै पऱ्यो भने हामी 10-12 वटा 15 वटा चाहिँ हामीले लाइभ रेकर्ड के अरे गाइरहेछौँ क्या होइन। अब सबैले अब फोन गर्नुहुन्छ, ल दिदी यसरी चाहिँ गाउनु पऱ्यो आउनु पऱ्यो भनेर भन्नुहुन्छ। अब हामीले पनि ठिकै छ, अब एउटा समयअनुसार चाहिँ हामी चल्न सक्नुपर्छ। अब हामी गाउने मान्छे कतिले त दोहोरी गाउन आउँदैन, दोहोरी गाउन नआउनेलाई समस्या पर्छ, तर अब लाइभ गाउनेलाई त समस्या भएन नि त हामीलाई त होइन। त्यसले गर्दाखेरि पनि अब आजको यो हाम्रो भेट पनि दिदीभाइको विशेष गरेर यी नेपालको यो दोहोरीको चाहिँ अब सुटिङमा चाहिँ भेट्दैछौँ। अब भाइ र मैले अब एकछिनमा हामीले गाउँदैछौँ र भाइ र मैले गाएको गीतहरू पनि धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ हिजोको दिनबाटै, आजको दिनमा मात्रै होइन। र मलाई गाउन पनि अब यो सजिलो लाग्ने भाइसँग चाहिँ मलाई एकदम जे होस् गीतहरू आउने, शब्दहरू त्यस्तै खालको आउने होइन, जे होस् एकदम राम्रो लाग्ने के त्यो आउने, भाइले अब गाउँदाखेरि मलाई ठ्याक्क त्यसको उत्तर चाहिँ भन्न त्यस्तो अप्ठ्यारो नहुने के सहज लाग्ने भाइसँग गाउनलाई।
यहाँहरू पहिला प्रतियोगिताहरूमा हिँड्नुभयो कि हिँड्नु भएन सँगै दोहोरी?
होइन, हिँडेन, हामी चाहिँ छुट्टै छुट्टै, अब भाइ पर्वतबाट म स्याङ्जाबाट काठमाडौँमै नै अब गीत सङ्गीतकै उसमा चाहिँ आएँ।
हो,
तर भाइभन्दा त म आफै नै छिटो आएको होला होइन।
सिनियर दिदी।
म त 51 होइन सरी 56-57बाट त मैले यो भनौँ न रेकर्डहरू दोहोरी रेकर्डहरू गरिसकेको थिएँ 56मा।
मैले 56मा पहिलो गीत गाएको 56मा हो।
हजुर
तर चाहिँ कस्तो भने चाहिँ दिदी र मेरो चाहिँ 59मा भेट भएको हो। दिदी त्यही बल्लै भएबाट रेकर्डिङ गर्ने क्रममै मलाई दिदीको स्वर पनि मैले निलो पछ्यौरी भन्ने गीतमा सुनेको थिएँ। पुरुषोत्तम नेउपाने दाई अनि राजेन्द्र लम्साल छेत्री दाईहरूले गाउनुभएको मलाई राम्रो पनि लाग्ने होइन।
हजुर हो।
अनि चाहिँ दाईहरूसँग कुरा हुँदाखेरि मलाई एउटा मन पनि त्यो मलाई फिल मनपर्ने स्वर पनि भएको हुनाले सहकार्य गरियो। हामीले धेरै गीत अङ्गुर अमिलो, चैते दसैँ मेलैमा, जुनी जुनी मेरै भर परे गीतहरू हामीले गायौँ। अब अहिले त मलाई के लाग्छ भने लोकगीतकै प्रसङ्गमा पनि छौँ। लोकगीत अहिले जति पनि हिजो दोहोरी साँझहरू खुले होइन, क्याबिन रेस्टुरेन्टहरू पनि तोडातोड भत्काएर दोहोरी साँझहरू खुले, पछि अहिले त्यो पनि एउटा सीमित उसमा छ। अहिले आएर फेरि एउटा अनलाइन टिभीको रूपमा दोहोरीहरू रोदीघरहरू खुले। यिनको सम्पूर्ण कारण लोकगीतले व्यवसाय राम्रो दिएर हो, लोकगीतले धेरै मान्छेहरूले रुचाएर हो, यो लोकगीतको लागि खोलिएका होइनन्। मैले भन्छु, म पनि एउटा लोक संस्कृतिमा लागेर गीत गाएर मैले अहिले पनि लोकसङ्गीतलाई केही दिन सकेको छैन। म लोकसङ्गीतलाई मैले पनि चुसिराखेको छु जस्तो लाग्छ होइन। र पछिल्लो यो जति पनि मिडियाहरू आए, जति पनि लोकदोहोरीहरू खुलिएका छन्, एकाध त्यस्ता होलान्, तर चाहिँ पछिल्लो समयमा जुन भेलबाडी आएको छ लोकगीतले व्यवसाय बिजनेस राम्रो गरिदिएर खुलेका हुन् जस्तो लाग्छ। यसलाई चाहिँ हामीले व्यवसायको लागि मात्रै पनि लोकगीत सोच्नुहुन्न, लोकगीत बचाउन पर्छ है भन्ने पनि एउटा जमात, एउटा सोचाइ भएको मान्छेहरू चाहिँ अब सोच्नुपर्ने अवस्था पनि।
जस्तो केही अग्रजहरूले पनि अहिले स्ट्याटस लेख्नु भएको छ कि हिजो लोकदोहोरी गाउने हुँ भनेर भन्न लाज लाग्थ्यो, तर अहिले लोकदोहोरीको बजार अहिले युट्युबका ट्रेन्डिङहरूमा चाहिँ लोकदोहोरी गीत 1 2 3 सम्म रहँदाखेरि साँच्चीकै लोकदोहोरीले सबै क्षेत्रलाई चाहिँ जितेर अगाडि आएको हो कि भन्ने कुरा गर्नुहुन्छ यो कुरा?
अनि यस्तो म के भन्छु भने लोकगीत एउटा चाहिँ मनको गीत हो होइन। लोकगीतलाई प्रचार प्रसार चाहिँदैन होइन, यो चाहिँ कुनै रेकर्डिङ हुनै पर्दैन भने अन्य सङ्गीतहरूलाई चाहिँ प्रचार प्रसार पनि चाहिन्छ, बाजागाजाहरू पनि चाहिन्छ, लोकगीतलाई बाजागाजा पनि चाहिँदैन होइन।
मनको भावनाहरू एक्लै डाँडा बसेर पोख्न पनि भयो, सबै पनि यो सहज पनि छ, सरल पनि छ, हृदय छुने, दुःख पीडा भोग्न बोल्न पोख्न पनि मिल्ने भएको हुनाले नै लोकगीतलाई चाहिँ एउटा सरल र सबै मन छुने भएको हुनाले अब चाहिँ अहिले जहाँसम्म लाग्छ मलाई नेपालमा चल्ने विदेशी गीतहरू पनि बेला बेला चल्छन् नि, ती पनि कहीँका लोकगीत हुन् होइन। मेरो गलामा पहिलो कालीगण्डकीको लय आउँछ कि, मैले तिब्बती गीत गाए पनि गण्डकी प्रदेशकै झ्याउरे लोकगीत बन्छ, मैले अङ्ग्रेजी गीत गाए पनि झ्याउरे लोकगीत बन्छ होइन। त्यो भएको हुनाले यो लोकगीत यति बलियो छ हरेकको, यो लोकको शक्ति हो र हामीले चाहिँ लोकगीतलाई जति लिएका छौँ हामीले लोकगीतलाई दिन सकेका छैनौँ। अब मेरो प्रयास पनि लोकगीतलाई दिनपर्छ भन्ने छ, संस्कृतिलाई दिनपर्छ भन्ने छ र समग्र दर्शक श्रोताहरूले मन पराइदिएर रुचाइदिएर लोकगीतले व्यवसाय पनि राम्रो गर्ने भएको हुनाले चाहिँ अहिले पछिल्लो समयमा हिजो दोहोरी साँझ खुले, हिजो क्यासेट कम्पनीहरू हरेक कम्पनीहरू यति खुले लोकगीतकै भरमा। अहिले युट्युबहरू पनि धेरै जसो हेर्ने हो भने नेपालका अधिकांश व्यापारिक युट्युबहरूमा हेर्ने हो भने लोकगीतकै युट्युबहरू बढी होला लोकदोहोरीको, रोदी घरको होइन। यसमा मलाई त गर्व लाग्छ र दुःख लाग्छ लोकगीतलाई केही दिन सकेको छैन।
जस पुराना गीतहरूको संरक्षण सम्वर्धनमा सङ्घ संस्था अथवा यी रोदी घरहरू चाहिँ लागेका छैन।
अब यस्तो हुन्छ, हामीले आफ्नो व्यवसायको लागि गर्दा, मैले मेरो एउटा सोखलाई पुरा गर्दा, मैले लोकगीतबाट म बाँचिरहँदा लोकगीतलाई प्रत्यक्ष अप्रत्यक्ष केही संस्कृतिमा टेवा पुगेको होला नहोला त्यो अलग कुरा हो। तर जति पनि अहिले पछिल्लो समयका व्यावसायिक चिजहरू छन् यी चाहिँ लोकगीत नचल्दा दिन बन्द हुन्छन्। यी युट्युबहरू जति रोदी घरहरू छन् जति यी छन् लोकगीतले आज हामी एउटा लाइभ दोहोरी गाउन आएको छौँ दिदी र म, कति नभए पनि एउटा लाइभ दोहोरी सुटिङ गर्दा 20,000 खर्च हुन्छ मिनिमम। 20,000 बोकेन भने रोदी घर हुने छैनन्। लाइभ दोहोरी पनि उयो सोखले गाउने होला, नत्र चाहिँ हुँदैन। किनकि अलिक व्यवसायमुखी बढी भयो हाम्रो गीत सङ्गीत पनि, हुन आवश्यक पनि छ, तर हामीले लोकगीतलाई पनि बचाएर व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा लोक संस्कृतिलाई बचाएर व्यवसाय गर्नुपर्छ। लोक सङ्गीतलाई चाहिँ उजाड बनाएर हामीले वन मासेर वनमा सबै काठ ल्याएर घर दरबार बनाउने, वनमा अर्को बिरुवा रोप्नुपर्छ भन्ने लाग्छ।
दिदी यसमा केही थप्नुहुन्छ?
बनाइसकेर हुँदैन
साँच्चीकै हाम्रो संस्कृति, हाम्रा पुराना गीतहरू, लोकगीतहरू, लोक उन्मुख गीतहरूलाई चाहिँ संरक्षण सम्वर्धन भएको छैन अथवा त्यो लोप हुँदै गएका छन्, जगाइराख्नुपर्छ, अर्को पिँढीलाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जानुपर्ने हो यी रोदी घरहरू, के भन्नुहुन्छ?
होइन, त्यो त पक्कै पनि हो होइन। अब मैले पनि अब त्यही भन्छु, किनभने सबैभन्दा हामीले चाहिँ अब मौलिकतालाई चाहिँ प्राथमिकता दिनुपर्छ होइन।
हो।
अब एकदमै छाडा गीत गाउनै पर्छ, छाडा लोकदोहोरी बनाउनै पर्छ, छाडा तिजको गीत बनाउनै पर्छ भन्ने छैन। हामीले मौलिकतालाई जोगाउने हो क्या। हिजोको दिनमा हामी एउटा रहर बोकेर चाहिँ हामी कलाकार हुन काठमाडौँ छिरेको थियो भने आज त हामीमाथि त धेरै जिम्मेवारी थपिएको छ क्या। त्यसले गर्दाखेरि एकजनाले मात्रै सोचेर हुँदैन, एकजनाले मात्रै गरेर हुँदैन, सबैले सबै तरिकाले होइन बुझेर चाहिँ हामीले हाम्रो लोक सङ्गीतलाई बचाउनुपर्छ, बचाइराख्नुपर्छ हाम्रो। किनभने लोक सङ्गीत भनेको एउटा चाहिँ हाम्रो एउटा भनौँ न, म त के भन्छु भन्दाखेरि एउटा संस्कार हो होइन, एउटा चाहिँ मौलिकता, यसलाई चाहिँ जहिले पनि हामीले चाहिँ बचाइराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, लागिरहेको छु।
यहाँहरूको पछिल्लो समयमा सहकार्यमा त धेरै लाइभ दोहोरी आइरहेका छन्, अहिले गीतमा सहकार्य अहिले पछिल्लो समयमा के छ विमल दाइ?
यस्तो हुन्छ, पछिल्लो समय म आफूले पनि गीतहरू धेरै कम रेकर्डिङ गरेको, फाटेफुट्टे त गाइन्छ दिदीभाइले, नचलेपछि हजुरहरूलाई थाहा हुन्न, मिडियालाई थाहा हुन्न, गाउनु नगाउनु एउटै हो। सफल फेरि भयो भने फेरि थाहा हुन्छ।
पछिल्लो सहकार्य यहाँको अन्तिम सहकार्य कुन थियो एल्बममा रेकर्डिङ?
दिदीकै गीत गाएको थियौँ हामीले दिदी पछिल्लोमा चाहिँ मध्यरातमा भन्ने गीत दिदीभाइले गाएका थियौँ।
हजुर, एउटा लोकगीत थियो मध्यरातैमा भन्ने चाहिँ लोकगीत हामीले रिमा रेकर्डिङमा गरेका थियौँ। त्यो चाहिँ लोकगीत नै थियो, दिदीभाइले चाहिँ गाएका थियौँ, त्यही हो।
अब फेरि हामीले चाहिँ मैले गीतहरू पनि बनाएको छु दिदीको लागि पनि
अब यस्तो भयो, अब लाइभ दोहोरीमा त धेरै गाएँ, भाइको यो विमल चौतारी के भन्ने थियो त्यसमा पनि हामीले गायौँ होइन।
होइन। त्यसमा त दिदीलाई यति हृदयबाट विमल चौतारीको दिदीले गर्नुभएको त्यो भाइप्रतिको माया, यो चाहिँ मेरो जीवनमा एउटा चाहिँ हृदयभरि नै छ।
गायौँ।
त्यसलाई व्यक्त गर्ने कुनै ठाउँ परिस्थिति आएछ भने त्यो पनि गरौँला।
अब पछिल्लो समयमा हामीले होइन काम गर्ने भन्दा भन्दै पनि यस्तो स्थिति चाहिँ अलिकति भनौँ न यो कोभिडले गर्दाखेरि पनि हामी अब 2 वर्ष ग्याप नै हुनु पर्यो नि त।
धेरै माया गर्नुभएको छ दिदीले। 2 वर्ष यसै ग्याप भयो।
अब भाइसँग त म एकदम पातलो भेटघाट छु कि अहिले पछिल्लो समयमा, बसाइ एकै ठाउँतिरै भए पनि, तर पनि अब कामको सिलसिलामा अब यसरी चाहिँ अब खासै साङ्गीतिक भेटघाट चाहिँ हाम्रो
म अलि स्वरे खोज्नुपर्ने मैले थियो दिदीलाई अलि बढी हो साँच्चै मैले खोज्न पर्ने हो, म पनि अलि गोज्याङ्ग्रो छु कि हेर्नुहोस् नि, एउटा लासी कता कता भयो नि।
होइन, बिच बिचमा त हामी होइन होइन अब यस्तो हो, त्यो खोज्ने भन्ने भन्दा पनि अब काम पऱ्यो भने त हो नि सबै भेटघाट हुने के हुने।
अनि
अन्त अहिले त अब 1-2 वर्षसम्म त हामी त अब मान्छेलाई नै भेट्न नहुने स्थिति आइसक्यो। र आज त अब भाइ खासै धेरै बाहिर निस्किनु भएकै थिएन क्या। हामी त अब हिँडिराख्ने, हामी त अब झोला बोक्ने साडी बोक्ने हिँडेको हिँडे हिँडेको हिँडे, अब हाम्रो कुरा अब अर्कै भयो। तर पनि आज यसरी भेट हुन पाउँदा, अब भनौँ न सहकार्य गर्न पाउँदा, अब लाइभ दोहोरी गाउँदैछौँ हामीले, अब दर्शक श्रोताले पक्कै पनि सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। त्यही हो, अब कामहरू भयो भने भेट्ने हो, अब काम नभइकन त्यतिकै भेट्ने कुरा पनि भएन। तर पनि अब भाइले चाहिँ भनिराख्नुहुन्थ्यो, दिदी मैले यस्तो यस्तो खालको गीत बनाएको छु, हामी दुई भाइले चाहिँ गाउनुपर्छ भनेर योभन्दा 2 वर्ष अगाडि भन्नुभएको। तर यो कोभिडले गर्दाखेरि चाहिँ अब कामहरू हुन पाएको छैन भाइको तर्फबाट।
होइन गर्ने हो,
अब दिदीको तर्फबाट त अब हामी गाइराखेकै छौँ अब लाइभ दोहोरीहरू।
होइन हतार छैन। किन हतार छैन भन्नुहुन्छ भने
जस्तो विमल दाई, तपाईँले यस्तो काल चाहिँ सिर्जना गर्नुहुने मान्छे अहिले सिर्जना अलिक कम भएका हुन् कि तपाईँले आफूले सिर्जना नगर्नु भएको कि सिर्जना नफुर्या हो कि अथवा रेकर्ड नगर्नु भएको हो?
होइन, यो के छ भन्नुहुन्छ भने समय परिस्थितिले मान्छेलाई मनले चाहेर मात्रै हिँड्ने होइन, तपाईँले चाहेर मात्रै हिँड्ने पनि मिल्दैन। कहिले समय परिस्थितिले पनि डोर्याउँछ दौडाउँछ हामीलाई। कहाँ कहाँ संसार हामी गीत गाएर देश विदेश पनि घुम्न पाइने होइन दिदी, नेपालभरि घुम्न पाइने, पैसा छाप्न पाइने, एक हिसाबले भनौँ न घर गृहस्थी राम्रोसित चुलो बाल्न पाइने।
होइन, फेरि यस्तो भयो
अब मन त थियो, समय परिस्थितिले दिएन नि त, कोरोनाले दिएन नि त। अब यी कुराहरू प्रकृति लाग्दा यी कुराहरू त सबैलाई, मलाई मात्रै होइन होला, सायद तपाईँहरूको व्यवसाय नै सफल छैन।
कोरोनाले।
मिडिया पनि तपाईँका पत्रिकाहरू पनि जति सोचेर 2 वर्ष पहिला राम्रो इन्कम गर्नुभएको थियो, तपाईँ एउटा रक्षा म्युजिक चलाएर यत्रो हिँड्नुभएको, सायद रक्षा म्युजिकले पनि दर्शक श्रोताहरूलाई पहिला जस्तो दिन सकेका छैन होला। यो ममा भन्नुपर्छ, सबैको पीडा, विमल राज छेत्रीको शर्मिला गुरुङको मात्रै पीडा होइन, हामी सबैको। यसलाई कसरी हुन्छ आत्मबल मनोबल बढाएर यसलाई चाहिँ हामीले सम्पूर्ण नेपाली, सम्पूर्ण विश्व जगत सबैले चाहिँ एउटा मनोबल उच्च पारेर यो विश्वयुद्ध भन्दा पनि चर्को भयो है, यसलाई हामीले जित्न सक्नुपर्छ। त्यस पछाडि फेरि पालुवा पलाउँछ।
अब कुराकानी लामो भयो, दर्शकलाई एउटा गीत, एकुन्टा गीत यतिखेर शर्मिला दिदीको आफ्नै युट्युबमा आएको गीत सुनौँ, त्यसपछि विमल दाईको पनि गीत सुनौँला, एउटा एउटा गीत सुनौँ, त्यसपछि अन्य कुराकानी भयो।
अब मेरो आफ्नै युट्युब भन्दाखेरि त अब मेरो च्यानल पनि छ, जे होस् राम्रै छ, स्ट्रङ नै छ। अब हामी त आफूले युट्युब च्यानल खोलेर अरूलाई गीत दिने होइन, हामी त अब नाङ्गै भएर बस्ने हो क्या जहिले पनि। त्यसले गर्दाखेरि अब त्यो भन्दा पनि मैले अब कालीगङ्गा तरे हामी दुई भाइसँगै छौँ यतिखेर, ज्यानको माया यति त छैन नि, त्यसै काली तरेको होइन नि है।
गाउनुहोस् दिदी।
हे ज्यानको माया
यति त छैन नि त्यसै काली तरेको होइन नि, काली गङ्गा तरे, काली गङ्गा तारे जनकै भर परे, हल्ला सुन्छु नराम्रो बेइमानी छौ अरे, काली गङ्गा तारे जनकै भर परे, हल्ला सुन्छु नराम्रो बेइमानी छौ अरे।
धन्यवाद।
विमल दाईको स्वरमा एकल अब बुट्टे रुमालमा, जुन करोड क्लबमा नै पुगिसकेको गीत, छोटो सुनाउनु।
हजुर, सर्वप्रथम यस गीतका रचनाकार सङ्गीतकार एकनारायण भण्डारी भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो गीत सिर्जना एउटा मैले चाहेको रुचाएको, मैले भाइसँग नै धेरै कामहरू गरेको छु, तर मैले यस्तै गीत बनाइदिनु भनेपछि एउटा क्याडबरी सङ बनाइदिनु भनेको थिएँ, जुन बेबीहरूले बढी मन पराउनु भन्ने किसिमले बुट्टे रुमाल बनाइदिनु, त्यसको लागि भाइप्रति पनि धेरै धेरै आभार व्यक्त गर्छु। सुपारी चाम्रो गाएँ मैले, ऐना हेरी हेरी गाएँ, धेरै गीतहरू गाएको छु भाइसँग, काफल पाकेको, झरेको फुल, बुट्टे रुमाल गाउँछु। त अन्जु पन्तजीले र मैले गाएको हो, गम्भीर विष्टजी, प्रियङ्का कार्कीले यसमा चाहिँ मोडलिङ अभिनय गर्नुभएको छ। बिबी अनुराग दाईको एरेन्ज हो। हे रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल। ए रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा हे बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो।
यो अलिकति फरक म्युजिक लय, लोकभन्दा अलिकति फरक हो दाइ।
अब यसलाई भन्दा लोकभन्दा फरक त छँदै छैन, किनकि मैले पप गीत गाएँ लोकगीतै बन्छ, त्यो पनि अझ गण्डकी क्षेत्रकै कालीगण्डकीको तिरैको बन्छ होइन। र पनि अलिकति यसलाई चाहिँ थोरै अलिकति शैली चाहिँ हामीले थोरै यसलाई अलिक म्युजिकल बनाउन खोजेको गीत चाहिँ हो। लोकगीत म्युजिकल भन्छु, मोडर्न भन्दा पनि म्युजिकल, अलि मैले के सोचेँ अलि म्युजिकले भरिपूर्ण गीत बनाउन खोजेको हो।
थोरै मोडर्न टाइपको।
कस्तो भन्नुहुन्छ भने हिजो हामी पनि अरूकै गीत गाएरै आएको, सिकेर गाउने भएको हो। भोलि आउने पुस्ताहरूलाई पनि, नयाँ पुस्ताहरूलाई पनि थोरै धेरै यसो चाहिँ गीत गाउन पनि सिक्ने गीत बन्ने गीत बनाउन खोजेको हो। त्यही नै अरू सम्पूर्ण यसको चाहिँ मलाई भन्दा पनि सर्जक एकनारायण भण्डारीलाई बढी सोद्धा थाहा हुन्छ।
अब दिदी तिजको माहौलमा छौँ अब यतिखेर हामी, अब तपाईँहरू दुईजना सँगै हुनुहुन्छ। अब तिजको माहौलमा दाइलाई सोध्न चाहेँ, केटा मान्छेले तिज गीत गाउनु हुने हो कि नहुने?
अब होइन, यस्तो छ, मैले हुने नहुने छोरी मान्छेले पाइँट लाउनु हुँदैन। समय परिस्थिति मैले तिजहरू व्यावसायिक हिसाबले मेरो आफ्नो एल्बम तिजको छैन र हिजो बच्चामा दिदीबहिनीहरूसँग तिजा गीत गाएकै हो, छोपेकै हो।
तपाईँले गाउनु भएको छैन तिज?
अब अहिले पनि फाटेफुट्टे गाइन्छ। आफ्नो मेरो विमल राज छेत्रीको तिज प्रस्तुति छैन। सकभर मैले विमल राज छेत्रीको तिज विशेष एल्बम चाहिँ मेरो आउँदैन, त्यो मेरो कुरा हो। अब गीत सङ्गीत त कहिलेकाहीँ अरूले आग्रह गर्नुभएका कुराहरू पनि स्वीकार्नुपर्छ, आखिर लोक संस्कृति नै हो। र मलाई कस्तो लाग्छ, समाज हजुरबाबादेखि नाति नातिनासँग सबै बसेर सँगै रमाइलो मनोरञ्जन लिन मिल्ने खालका, चाहे तिज होस्, चाहे रतौली होस्, चाहे लोकगीत होस्, चाहे भजन होस्, चाहे दोहोरी होस्, सबैले गाउन हुन्छ। तर चाहिँ एक्लै एक्लै मनोरञ्जन गर्ने हो भने हात हातमा नेट इन्टरनेट छ, जता लुकेर जे हेरे पनि हुन्छ होइन। हजुरबादेखि नाति नातिना आमा सबै बसेर हेर्ने हो भने हेर्न मिल्ने सुहाउने गीत गाउनुपर्छ, चाहे पुरुषले गाए पनि चाहे महिलाले गाए पनि। र संस्कृतिलाई थोरै धेरै भए पनि पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने किसिमको सिर्जना गाउनुपर्छ।
सरिना दिदीले के भन्नुहुन्छ, तिज गीत केटा मान्छेले गाउनुहुन्छ कि हुँदैन?
अब म त के भन्ने, अब म त एउटा अब तिजको गीत भनौँ धेरैभन्दा धेरै गीत गाउने गायिका मध्ये पनि पर्छु होला सायद मलाई लाग्छ। र त्यसैमाथि पनि एउटा मौलिकता बोकेको तिजको गीत गाउँदै आइरहेको छु अहिलेसम्म। र मैले भन्नुपर्दाखेरि त अब केटा मान्छेले गाउनै नहुने भन्ने चाहिँ होइन, तिजको गीत गाउनुहुन्छ, तर कुन गीत चाहिँ गाउनुहुन्छ भन्दाखेरि जस्तै दाइ बनेर भाइ बनेर श्रीमान बनेर चाहिँ एउटा सभ्य तरिकाले चाहिँ गाउन सकिन्छ। तर यो उत्ताउलो छाडा चाहिँ गीत चाहिँ गाएर अब एउटा चाहिँ नेपाली गीत सङ्गीत नै एउटा धमिलो हुने गरेर एउटा संस्कृतिमा चाहिँ संस्कृति नै धमिल्याएर चाहिँ गीत गाउन चाहिँ त्यो चाहिँ राम्रो होइन, गाउनै मिल्दैन भन्न त मिलेन होइन बाबु। तर पनि कस्तो भने सभ्य भएर चाहिँ अब एउटा यो हाम्रो चाहिँ तिज भनेको एउटा मौलिक चाड हो, यसलाई चाहिँ हामीले बचाइराख्नुपर्छ भन्ने हिसाबले एउटा संस्कार बचाउने दाजुभाइले गाउनुभयो हुन्छ। तर त्यो छाडा अब कलाकार त्यसै छाडा अब भइरहेको अवस्था के अहिले पछिल्लो समयमा होइन, त्यसमाथि पनि टिकटकरहरू पनि त्यस्तै अब छाडा भइरहेको अवस्था म दङ्ग पर्छु कि कहिलेकाहीँ होइन। अब यो विषयमा हामीले यसरी कुरा गर्ने भन्दा पनि हामी जस्तो यो गीत सङ्गीतलाई चाहिँ बचाइराख्नुपर्छ है भनेर लाग्ने कलाकारहरूले धेरै विचार पुर्याएर मात्रै काम गर्नुपर्छ। अब सस्तो लोकप्रियताको लागि जे पनि गर्न पाइन्छ भन्ने हिसाबले होइन, अब त्यसरी पनि नजाउँ कि हामी एकदमै होइन सोचेर काम गरौँ। अब यो यस्तो गऱ्यो भने त भइहाल्छ नि, अहिले चाहिँ एकदम राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ जान हुँदैन कि हामी जस्तो एउटा केही यो क्षेत्रमा लागेर केही गरौँ भन्ने कलाकारहरूले म चाहिँ यो सुझाव दिन चाहन्छु कि। हजुर।
धेरै प्रधानमन्त्री आए देशमा, धेरै राजा आए, कति प्रधानमन्त्रीको नाम हामीले सम्झेका छौँ, कति राजाको नाम सम्झेका छौँ त? राम्रो गरेकाको पक्कै सम्झेका छौँ, नराम्रो गरेका अब थाहै नभएपछि राजा भएको नभएको हामीलाई पनि मतलब भएन।
नराम्रो सम्झ्या छैन।
अब गीत सङ्गीतमा पनि त्यही नै हो, किनकि भोलिको पुस्ताले अलिकति अध्ययन अनुसन्धान गर्ने खालको प्रोफाइल एउटा चाहिँ ब्रान्ड हामीले बनाउन सकियो भने सायद हामी मरेर गएपछि पनि इतिहासमा हाम्रो नाम यदा कदा कहीँ रहला दिदी, खोज्ला पुस्ताले। अब हामीले राम्रो गर्न सकेका रहेनछौँ, यो लोक संस्कृतिलाई चाहिँ सुहाउने, पछिलाई सुहाउने, लोक सङ्गीतलाई राम्रो हुने चिजै दिएर हिँड्छ भने हाम्रो नाम निशान पनि मेटिन्छ, कुरो त्यही हो। अब मलाई लाग्छ अहिले पछिल्लो समयका जति पनि व्यावसायिक धमिलावट भन्छु मैले, पैसाले हो। छिटो लोकप्रियता चाहिएको छ, छिटो पैसा चाहिएको छ। अनि अर्को कुरा के छ भन्नुहुन्छ भन्यो भने अब समय पनि छोटो हुन्छ, धेरै कुराहरू छन्। म त भन्छु जसले लोक सङ्गीतमै जीवन समर्पण गरेको छ उसलाई त्यो अहिलेको भाइरल नराम्रोसी भाइरल हुन मन छैन है। मैले भन्छु उसले एक दिन राम्रै गरेर श्रोताको नजिकमा पुगौँला भन्ने हुन्छ। र चाहिँ कतिपयहरू चाहिँ त अब एवार्ड लिनेहरू, एवार्ड दिनेहरू हेर्नुहोस्, वर्षभरि बढी त एवार्ड पायो भने यो त अमेरिका जाँदैछ भन्ने पहिले कुरा बुझ्यो भने भइसक्यो नेपालमा पनि होइन। अहिले त अब एवार्डको त्यति उपिन छैन, कसले एवार्ड गरेको छ, कसलाई दिएको छ, कुन कलाकारले पाएको छ। मैले अहिलेसम्म भन्ने हो भने कुनै एवार्ड र एवार्डेड होइन म, र म पुरस्कृत मान्छे होइन र म चाहन्न पनि, एउटा मेरो आफ्नो आफ्नो हुन्छ होइन।
अवार्ड लिनुभएको छ?
अब म पुरस्कृत पनि होइन, एवार्ड पनि छैन, र म गीत सङ्गीत चाहिँ गाउँछु, लोकगीत गाउँछु म होइन। अब त्यो भएको हुनाले चाहिँ हामीले आफूलाई कस्तो बनाउने त नि होइन, लक्ष्मीप्रसाद देवकोटा बन्ने कि नारायण गोपाल बन्ने कि होइन। अब अहिले आएका चाहिँ अन्य अब जिन्दगीमा सुन्दै नसुनेका गाली खाएर चर्चित भएका भन्ने आफ्नो कुरा।
अवश्य पनि निकै आजको यो कुराकानी सार्थक रह्यो। हामी गीत सङ्गीतको एउटा इतिहासलाई सँगै भेटाएको बेलामा अब एक अर्कालाई नजिकबाट चिन्नुहुन्छ, यत्रो लामो समय सहकार्य छ। विमल दाईले शर्मिला दिदीको बारेमा दुई शब्द व्यक्तित्वको बारेमा भन्नुपर्दाखेरि दिदीको बारेमा, दिदी कस्तो स्वभावदेखि लिएर आनी बानीदेखि लिएर उहाँको बारेमा दुई शब्द व्यक्तित्वको बारेमा भनिदिनुहोस्, कस्तो हो
दिदी मात्रै भन्दा पनि दिदी जस्ता गायिकाहरू हुनुहुन्छ अग्रजदेखि अहिलेसम्म, उहाँहरू चाहिँ रुबी हो, दुर्लभ, हरेक स्वभावले, हरेक व्यवहारले, हरेक कलाकारिताले। सायद दिदीहरू मरण उपरान्त बढी लोकप्रिय हुनुहुन्छ। मेरो सम्मानित दिदी हो, यति।
दिदीले के भन्नुहुन्छ, विमल दाई कस्तो व्यक्तित्व हो, उहाँको आनी बानी स्वभाव थोरै।
विमल भाइ चाहिँ जे होस् मेरो नजरमा होइन, मैले अब भाइको आनी बानी रानी भनौँ न अब सङ्गत गरेको छु। भाइ चाहिँ एउटा एकदमै स्वच्छ कलाकार होइन, एकदमै त्यो मनमा पाप भएको छलकपटी गर्न जान्ने, अब पर्वतेहरू अलिक बाठै हुन्छ भन्छन् तर त्यो बाठोमा चाहिँ उहाँ पर्नुहुन्न के। सोझो मैले चाहिँ जे होस् मेरो आँखामा चाहिँ जहिले पनि एकदम सोझो व्यक्ति हो के भाइ चाहिँ होइन, कसैलाई नपिराउने, कसैलाई चाहिँ अब यही गीत सङ्गीतकै अब कुरा गर्नु पर्दाखेरि पनि र यही फिल्डमा अब भनौँ न अरूसँग चाहिँ उहाँलाई दाज्न मिल्दैन कि। अब भाइ भनेको एउटा चाहिँ आफैमा पनि एउटा राम्रो अब सर्जक हुनुहुन्छ, एउटा लयमा शब्दमा। त्यस पछाडि अब कसैलाई पनि कहिल्यै पनि विवादमा नआउने, कहिले पनि अरूलाई चाहिँ यो ऊ त्यो ए फल्नाले यस्तो गर्यो मैले यस्तो गर्नुपर्छ भन्ने खालको त्यो कहिले पनि मैले भाइमा देख्दिनँ कि। एउटा सरल स्वभाव चाहिँ एकदम सोझो, मैले अब एकदम के भन्ने होइन, एकदम मेरो नजरमा चाहिँ एकदम सोझो सरल एकदम राम्रो राम्रो मान्छे चाहिँ।
दिदीको आशीर्वाद छ सबैभन्दा, मलाई त्यही ठिक लाग्छ होइन। अब दिदी त मैले भने नि, मलाई गायकीमा सबभन्दा स्वर मन परेको पम्फा परियार अनि सावित्री शाह दिदी पुरानाहरूमा। सायद मैले त्यस्तो मेलोडी रुचाउने भएर पनि होला। मैले दिदीको स्वरमा कस्तो लाग्छ भने लोकगीतको राग भन्छु मैले, ढिला गीतहरू, त्यो मेलोडीहरू। अहिले त पछिल्लो समयको भाइ बहिनीहरूले अझ राम्रो मिहिनेत पनि गर्नुभएको छ, तर एउटा मुलायम तरिकाले स्वर खेलाउन सक्ने गायिका दिदी लाग्छ। र इमान्दारिता कहिले उहाँलाई कलाकारिताभन्दा आफू अघि हिँड्न खोज्नु भएन क्या। अब अहिले तपाईँले जति पनि हेर्नुभएको छ नि बजारमा, कलाकारिता र व्यक्तिमा कलाकारिता ब्याक छ, व्यक्ति अगाडि छ, सायद त्यही शब्द भाइरल होला होइन। दिदीले कहिले पनि कलाकारिता ब्याकमा राखेर कलाकारिताको पावरले शर्मिला गुरुङ चिनिन खोज्नु भएन।
उहाँ आफू पछाडि बसेर कलाकारिताले परिचय भन्न खोज्नुभयो। त्यही भएर मैले भनेको यस्ता मान्छेको इतिहासले खोजी गर्छ। दिदी जतिको स्वभाव भएका यस्ता मान्छेहरू सायद नारायण गोपाल दाई, लोकबहादुर छेत्रीहरू मरणोपरान्त बढी हिट हुनुभएको हो होइन। कतिपय चाहिँ मरेपछि सकिन्छ, त्यो हो सर्जक, त्यो हो गायक कलाकार जो मरेपछि जीवित हुन्छ। दिदीलाई मैले त्यो क्याटेगोरीमा राख्छु, जीवित।
अवश्य पनि, अवश्य पनि। जस्तो विमल दाई, तपाईँले नेपाली गीत सङ्गीतमा दर्शकको करोडौँ दर्शकको माया पाउनुभयो, अहिलेसम्म गीत सङ्गीतमा लागेर चाहिँ यहाँले चाहिँ कति के के कमाउनु भयो? अहिले तपाईँको भनौँ न काठमाडौँमा बस्नको लागि घर छ कि छैन, के छ, यो कुरा पनि दर्शकले जान्न चाहनुहुन्छ।
तपाईँलाई भन्नुपर्दा म 19 वर्षसम्मको चाहिँ मलाई थाहा छैन। जब 19 वर्षमा म काठमाडौँ आएँ, सबै लोकगीतले दिएको हो मलाई। मैले लोकगीतलाई केही दिन सकेको थिइनँ। अघि पनि भने मैले दिन नसकेर दुःखी छु म। मलाई जति पनि दियो काठमाडौँ 22-23 वर्ष लोकगीतले पालेको हो मलाई। तपाईँले बुम सुझाउने भएको पनि लोकगीतले हो। यो क्यामेरा तेर्साको महँगो महँगो क्यामेरा मथि पनि छैन, यो 4-5 लाखका क्यामेरा तेर्सिएको लोकगीतले हो। अहिले म यहाँ आएको पनि लोकगीत हो। मैले जति पनि पाएको छु लोकगीतबाट मात्रै पाएको छु। त्यही भएर मेरो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण चिज नै मेरो लोकसङ्गीत हो, सङ्गीत हो। त्यही भएर यसमा मैले जति जे पाएको छु, घर गाडी यी भन्ने कुराहरू चाहिँ बन्छन्, भौतिक चिजहरू यी चाहिँ अजम्बरी हुँदैनन्। मलाई त्यति आवश्यकता टरे पुग्छ। अरू धेरै पैसा प्रधान भएर हिँडिएन। एउटा चाहिँ व्यक्तित्व प्रधान हुनुपर्छ, एउटा चाहिँ कलाकारी प्रधान हुनुपर्छ। पैसा प्रधान बनेर हिँड्यो भने कहीँ कहीँ पक्कै पनि पैसाले सधैँ सही बाटोतिर लाँदैन, कहिलेकाहीँ गलत बाटो पनि पैसाले लान्छ। पैसो सधैँ राम्रो बाटो हिँड्दैन, हेर्नुहोस् गलत बाटोबाट पनि हिँडेको हुन्छ। कहिलेकाहीँ पैसै छोप्न जाँदा जेल पुग्न नि सकिन्छ, झाँटिएर मर्न नि सकिन्छ, गोली खान पनि सकिन्छ, अब आफ्नो व्यक्तित्व गुमाउन पनि सकिन्छ। त्यो भएर मैले उही कलाकारिता अगाडि राखेको छु मेरो जिन्दगीमा। त्यही नै हो। अरू भन्ने कुरा म जुन दिनबाट लोकगीतमा म औपचारिक रूपमा लागेँ र जुन दिन बाँसुरी समाएँ, म सङ्गीतबाट कहिले पनि एउटा दुःखी भएको छैन।
मेरो प्रश्नको ठ्याक्कै उत्तर आएन। तपाईँ अहिले नि आफ्नै घरमा बस्नुहुन्छ कि भाडामा बस्नुहुन्छ?
ए होइन, मैले भाडामा बस्छु, आफ्नै घरबेटीको घरमा बस्छु। अब घरै बनाउन खोजेको भए त 5-7 वर्ष 10 वर्ष पहिले बन्थ्यो, अहिले पनि बन्छ। फेरि त्यो दर्शक श्रोताहरूमा चाहिँ मेरो प्रायोरिटी त्यता छैन होइन। घरै बनाएर गाडी किनेर फेसबुकमै हालेर नयाँ साथी भित्राइयो भन्न रहर छैन होइन। अब होला, हुन्छ होला होइन, तर चाहिँ मलाई त्यता किन हतारो भएन होइन। अब भन्न त सबैले भन्नुहुन्छ होला, अब तत्काललाई छैन मसँग, र पनि म भएकाहरूभन्दा बढ्ता खुसी छु है।
धेरै धन्यवाद छ। ल, आजको यो कुराकानी विशेष रह्यो। हामी निकै अन्त्यमा छौँ, अब लगभग साँझ पनि पर्न आँट्यो, अँध्यारो अँध्यारो हुँदैछ। अन्त्यमा अब दर्शकलाई केही कुराहरू तपाईँहरू सँगै भएको बेला केही भन्न बाँकी छुटपुट कुराहरू छ?
होइन, सर्वप्रथम त नेपाली लोकसङ्गीतलाई माया गरिदिनु भएको छ। यो मैले अघि भने लोकगीतले व्यवसाय गरेको र लोकगीतका युट्युबहरू खोलेँ भने जुन एउटा कुरा गरेँ, त्यो पनि दर्शकको श्रोता लोकगीतले बढी पाएर हो होइन। जुन दिनसम्म दर्शक श्रोता लोकगीतलाई रुचाइदिनुहुन्छ त्यतिखेरसम्म अब युट्युब च्यानल खुलेका खुले हुनेछन्, लोकदोहोरीका अनलाइन आउनेछन्, लोकगीतहरू गाउनेछन्। म जस्ता कलाकारहरू अबको 10 वर्ष पछाडि नेपालमा अहिलेसम्म कलाकार बिचराको अवस्थामा छ भने अबको 10 वर्ष पछाडि नेपालमा धनीको काउन्टमा सेलिब्रिटी आउँछन्, यो कुरो चाहिँ म ग्यारेन्टीको साथ भन्न सक्छु।
मेरो भनाइ पनि त्यही हो, अब भाइको भनाइमा नै मेरो भनाइ पनि सहमत छ होइन। त्यही हो, अब सबैभन्दा पहिला त अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई पनि एकदम खुसी लाग्यो आज अब भाइसँग बसेर यसरी दिदीभाइ एउटा कुराकानी गर्न पाउँदा म एकदमै ज्यादै एकदम धेरै खुसी लागेको छ। त्यही हो, अब आगामी दिनहरूमा हामी दिदीभाइको सहकार्य पनि हुनेछ र लाइभ दोहोरीहरू पनि यहाँले हेर्न पाउने हुनेछ र सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
अन्तिममा अलिकति मेरो विज्ञापन पनि गरिहाल्छु। जस्ताको तस्तै गायकी गायिका अनेक विमल चौतारी एउटा च्यानल छ। कहिलेकाहीँ आफ्नो अब जमाना यस्ता आयो नि, आफ्नो प्रशंसा आफै गर्नुपर्ने आए, आफ्नो प्रचार आफै गर्नुपर्ने आए, नत्र चाहिँ चिन्दै नचिन्ने नै भयो। उहाँले मलाई नचिनेपछि मैले गीत गाएको नगाएको अर्थै रहेन। त्यो भएको हुनाले चाहिँ थोरै थोरै होइन, एउटा मेरो आफ्नो कुरा थोरै चाहिँ एउटा व्यवसाय पेसा पनि लोकसङ्गीत पनि भएको हुनाले दर्शक श्रोताहरूलाई हामी कलाकार सधैँ भोको भनेको माया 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 मायामै जिन्दगी बित्दो रहेछ होइन।
होइन, त्यस्तो भन्न मिलेन।
त्यो भएको हुनाले विमल चौतारी गायकी गायिका अनेकलाई पनि माया गरिदिनु होला।
यही भन्न चाहन्छु। र किनकि उहाँले हेरिदिनु भयो भने मैले गलत गरेको रहेछु कि सही गरेको रहेछु भन्ने कुरो थाहा हुन्छ नि त। तर दर्शक श्रोताले थाहा पाउनु भएन, हेर्नु भएन भने मैले सही गरेको छु कि गलत गरेको छु भनेर पनि मूल्याङ्कन गर्ने एउटा ठाउँ हुँदैन। त्यो भएको हुनाले सम्पूर्ण दर्शक श्रोताहरूलाई लोकगीतलाई माया गरिदिन र दिदीभाइका अब आउने गीतहरू, अब आउने दोहोरीलाई पनि माया गरिदिनु होला। कता कता विमल राज छेत्री सलिना गुरुङ एउटा जोडी हुन् भन्नुहुन्छ, हामी साङ्गीतिक जोडीकै रूपमा हामी चाहिँ दिदीभाइको नातामा चाहिँ हामी रहन पनि चाहन्छौँ र सधैँ श्रोता दर्शकहरूलाई निराशा पनि हामी कहिले पार्दैनौँ, जबसम्म हामी गाउन सक्ने सक्षम हुन्छौँ, होइन दिदी? त्यही।
हस्, महत्त्वपूर्ण समयको लागि फेरि धन्यवाद।
धन्यवाद।